हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू रमिताको पिरती, आबाट आमा र कुमारी फिल्मले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन यो तीनवटै फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन तीनवटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ रमिताको पिरती फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, आना शर्मा, धीरज मगर, विनय श्रेष्ठ, समीर श्रेष्ठको मुख्य भूमिका रहेको चलचित्र रमिताको पिरती आजबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म नेपाल राज्यभरि लगभग त 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा ठिकठाकै सोज पाएको छ। आज पहिलो दिन यो फिल्म नेपाल राज्यभरि भएको मल्टिप्लेक्सहरूमा 90 भन्दा बढी सोजहरू पाएको थियो। यो फिल्म रोमान्स ड्रामामा आधारित रहेको छ र आज जति पनि पब्लिकहरूले यो फिल्म हेरेका छन्, हुन त कमै मात्र पब्लिकले आजको दिन यो फिल्म हेरेका छन्, ती जति पनि पब्लिकहरूले हेरेका छन् सबैजनाबाट ठिकठाकै रेस्पोन्स मिलेको छ। रमिताको पिरती फिल्मले आज पहिलो दिन बक्स अफिसमा निकै नै कमजोर कलेक्सन गर्यो भन्दा फरक नपर्ला। तपाईहरुलाई जानकारी गरौँ, यो फिल्मको आज दिउँसभरिको ओभरअल अकुपेन्सी नै 10% पनि पुगेन। बिहानको अकुपेन्सी हेर्ने भए लगभग त त्यस्तै 3-4 प्रतिशतको देखिएको थियो। दिउँसो अकुपेन्सी 5-7 प्रतिशतको देखियो भने इभिनिङ र नाइट सोमा पनि फिल्मको अकुपेन्सी हेर्ने भए 5-7 प्रतिशतको मात्र देखिएको छ। दुईटा हलमा मात्र यो फिल्मको 10% भन्दा माथि अकुपेन्सी देखिएको थियो। यसै कारणले गर्दा आज पहिलो दिन रमिताको पिरती फिल्मले बक्स अफिसमा लगभग त 2 देखि 3 लाखको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। यो फिल्मको निम्ति कमजोर मात्र होइन, दयनीय नै ओपनिङ भयो भन्दा फरक नपर्ला। अब यो फिल्मको निम्ति मेन आश भनेको भोलि शनिबार हो। भोलि जसरी पनि यो फिल्मले आफ्नो कलेक्सनमा निकै राम्रो जम्प देखाउनै पर्नेछ, नत्र भने आइतबारबाट यो फिल्मको गेम ओभर हुने सङ्केत देखिएको छ। अब भोलि शनिबारको दिन यो फिल्मको कलेक्सनमा कतिको जम्प देखिन्छ या देखिँदैन त्यो चाहिँ भने हामी भोलि तपाईँहरूलाई जानकारी गराउने नै छौँ। अब हामी चर्चा गर्न गइरहेका छौँ कुमारी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, अभिषेक खड्का, आकृति राज भण्डारीको मुख्य भूमिका रहेको चलचित्र कुमारी पनि आजबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 130 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले आज पहिलो दिन हलहरूमा राम्रो सोज पाएको छ। आज पहिलो दिन यो फिल्मले नेपाल राज्यभरिको मल्टिप्लेक्सहरूमा लगभग त 157 हाराहारीमा सोजहरू पाएको थियो। जुन सोजहरूमा अकुपेन्सी राम्रो हुने हो भने नर्मली पनि 40 देखि 50 लाखको कलेक्सन आउनेछ। साथीहरू, कुमारी फिल्मबाट अभिषेक खड्का र आकृति राज भण्डारीले नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेका छन्। यो फिल्मलाई नेपालको चर्चित डिरेक्टर दिनेश राउतले डाइरेक्सन गरेका छन्। तपाईँलाई जानकारी गरौँ, दिनेश राउतले योभन्दा अगाडि नोभेम्बर रेन, क्लासिक र I'm sorry जस्तो सुपरहिट लभ स्टोरी फिल्महरू बनाइसकेका छन्। दिनेश राउतकै नामले पनि यो फिल्म चर्चामा छ भन्दा फरक नपर्ला। अब यो फिल्म दिनेश राउतको अरू लभ स्टोरी फिल्महरू जस्तै बक्स अफिसमा सफल हुन्छ कि हुँदैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, कुमारी फिल्म पनि लभ स्टोरी जनरामा आधारित रहेको छ र आज जति पनि पब्लिकहरूले यो फिल्म हेरेका छन् सबैजनाबाट यो फिल्मलाई राम्रो रेस्पोन्स मिलेको छ। फिल्मभित्रको लभ स्टोरी पार्ट, कलाकारहरूको अभिनयलाई पब्लिकहरूले मन पराएका छन्। र यो फिल्मको जुन किसिमको हाइप बनेको थियो, जुन किसिमको गीत सङ्गीतले चर्चा पाएको थियो, त्यो अनुरूप आज पहिलो दिन यो फिल्मले ओपनिङ गर्न सकेन भन्दा फरक नपर्ला। दुई चारवटा हलहरूमा राम्रो अकुपेन्सी देखे तापनि अरू हलहरूमा खासै भन्ने जस्तो अकुपेन्सी देखिन सकेन। बिहानैको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 7 देखि 10 प्रतिशतको मात्र देखिएको थियो भने दिउँसो अकुपेन्सी लगभग 10 देखि 15 प्रतिशतको देखियो र इभिनिङ सोमा पनि हेर्ने भए लगभग त 15% हाराहारीमा मात्र अकुपेन्सी देखिएको छ। अघि मैले भनिहालेँ, दुई चारवटा हलहरूमा भने चाहिँ लगभग त 50% माथिको पनि अकुपेन्सी देखिएको थियो। र दुई चारवटा हलमा मात्रै भएको 50%को अकुपेन्सीले यो फिल्मलाई आज राम्रो ओपनिङ दिलाउन भने चाहिँ सकेन। यो फिल्मले आज पहिलो दिन लगभग त 5 देखि 8 लाख हाराहारीको बिचमा मात्रै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। जुन फिल्मको कलेक्सन नर्मली पनि 30-40 लाख आउने अनुमान गरिएको थियो। योभन्दा फरक नपर्ला कि यो फिल्मको निम्ति गएको हप्ता प्रदर्शनमा आएको चलचित्र आबाट आमा निकै नै तगारो बनेको छ। आबाट आमा फिल्ममा आज आठौँ दिन जति पनि पब्लिकहरू देखिए त्यति पब्लिकहरू यो फिल्ममा आज देखिएको भए फिल्मको ओपनिङलाई राम्रो भन्न सकिने थियो। तर आश अझै पनि छ, लभ स्टोरी फिल्म हो, यसै कारणले गर्दाखेरि लभ स्टोरी मन पराउने फिल्मको निम्ति यो फिल्म पहिलो रोजाइमा पर्न सक्छ। त्यसमाथि विशेष गरी पनि जोडीहरूको निम्ति यो फिल्म पहिलो रोजाइमा हुन सक्छ। अब भोलि शनिबार छ, भोलि शनिबारको दिन जसरी पनि यो फिल्मले आफ्नो कलेक्सनमा राम्रो जम्प देखाउनु पर्नेछ। त्यसपछि अब आउने हप्ताको डिल्लेहरूमा पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्न सक्छ। कुमारी फिल्मको कलेक्सनमा भोलिको दिन कतिको ठुलो जम्प देखिने हो, आउने डिल्लेहरूमा यो फिल्मले बक्स अफिसमा कस्तो कलेक्सन गर्ने हो, यो फिल्म अब अभिषेक खड्का र आकृति राज भण्डारीको डेब्यू हिट फिल्म बन्छ कि बन्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ आबाट आमा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, पल्सा, विपना थापा, दिप राउत, उषा उप्रेती, सिमरन पन्त आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र आबाट आमा यही माघको 16 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ।
यो फिल्म नेपाल अधिराज्यभरि लगभग त 150वटा जति हलहरूमा प्रदर्शन भइरहेको छ भने यो फिल्मले हलहरूमा निकै राम्रो सोजहरू पाइरहेको छ। आजबाट दुईटा नयाँ नेपाली फिल्म प्रदर्शनमा आउँदा पनि यो फिल्मको सोजहरू त्यति धेरै कम भने चाहिँ भएको छैन। आज आठौँ दिन पनि यो फिल्मले नेपाल अधिराज्यभरिको मल्टिप्लेक्सरमा 132वटा सोजहरू पाएको थियो। र तपाईँहरूलाई जानकारी गरौँ, शनिबारको दिनको लागि थुप्रै हलले यो फिल्मको सोजहरू बढाएको छ र भोलिको दिन यो फिल्मको सोजहरू नर्मली पनि 150 भन्दा माथि नै रहनेछ। साथीहरू, आबाट आमा फिल्म पारिवारिक जनरामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट निकै राम्रो रेस्पोन्स मिलेको छ र बक्स अफिसमा पनि यो फिल्मले निकै गजबको कलेक्सन गरिरहेको छ। यो फिल्मको अफिसियल कलेक्सन यो फिल्मको निर्माण टिमको तर्फबाट सार्वजनिक भएको छ। यो फिल्मको निर्माण टिमको अनुसार हेर्ने हो भने यो फिल्मले हिजो 7 दिन अर्थात् पहिलो हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा 3 करोड 18 लाखको ग्रस कलेक्सन गरेको पोस्टरसहित जानकारी दिएका छन्। अब चलचित्र विकास बोर्डको तर्फबाट भने चाहिँ यो फिल्मको अफिसियल कलेक्सन सोमबार सार्वजनिक हुनेछ। अब भोलि शनिबारसम्मको अफिसियल कलेक्सन चलचित्र विकास बोर्डले कति सार्वजनिक गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। निर्माण टिमको कलेक्सनलाई आधार मान्ने हो भने आबाट आमा फिल्म पहिलो हप्तामै बक्स अफिसमा हिट भइसकेको छ। र आजबाट आमाबाट आमा फिल्मले बक्स अफिसमा 8 दिन पार गरिसकेको छ र आज आठौँ दिन पनि यो फिल्मले निकै राम्रो कलेक्सन गर्यो भन्दा फरक नपर्ला। बिहानकै ओभरअल अकुपेन्सी हेर्ने भए 20देखि 25% देखिएको थियो। दिउँसोको ओभरअल अकुपेन्सी हेर्ने भए नर्मली पनि 30देखि 35% हाराहारीमा देखियो भने इभिनिङ सोमा यो फिल्मको अकुपेन्सी 40देखि 50% हाराहारीमा देखिएको छ। धेरै हलहरू हाउसफुल भएको छ। धेरै हलहरूमा 50देखि 80%को अकुपेन्सी देखिएको छ भने अहिले नाइट सोमा पनि धेरै हलहरूमा 50देखि 80%को अकुपेन्सी देखिएको छ। ओभरअल अकुपेन्सी लगभग त 50% हाराहारीमा देखिने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज आठौँ दिन पनि आबाट आमा फिल्मले बक्स अफिसमा नर्मली पनि 15देखि 20 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। मैले तपाईँहरूलाई हरेक भिडियोमा भनिरहेको छु, यो फिल्मको कलेक्सन यतिमै रोकिनेवाला छैन। यो फिल्म लामो रेसको घोडा बन्नेछ र भोलि शनिबारको दिन फिल्मको कलेक्सनमा सुनामी आउने देखिरहेको छ। किनभने भोलि बिहानको धेरै सोजहरू अहिलेबाटै फास्ट फिल्ममा जान थालिसकेको छ भने दिउँसो होस् चाहे इभिनिङ सोको होस्, सोजहरूमा एडभान्स बुकिङ निकै गजब तरिकाले भइरहेको छ। यसै कारणले गर्दाखेरि भोलिको दिन यो फिल्मको कलेक्सन केही आएन भने पनि 30देखि 50 लाखको बिचमा आउने सम्भावना देखिरहेको छ। यति मात्र नभइकन अब आउने हप्ताको डिल्लेमा पनि यो फिल्मले बक्स अफिसमा धमाका मचाउने देखिरहेको छ। 1 करोड 60 लाखको बजेटमा बनेको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति 3देखि 3.5 करोडको बिचमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सनलाई यो फिल्मले लगभग त आजको दिनमा पार गरिसकेको छ र नायक पल शाहको मोहरपछि यो वर्षको दोस्रो हिट फिल्म आबाट आमा बनिसकेको छ। अब आबाट आमा फिल्मको लाइफ टाइम कलेक्सन 5 करोडबाट धेरै माथि जानेछ। अब कति माथि जानेछ, 7 करोड, 8 करोड या 10 करोडसम्म पुग्छ कि पुग्दैन त्यो भने चाहिँ हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू रमिताको पिरती, कुमारी र आबाट आमा फिल्मको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको यी तीनवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। यदि हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।